अहिले हामी लेखनाथको यो सुन्दरी बजारमा छौँ। यो सुन्दरी बजारनिर एकतर्फ कालोपत्रे भइसकेको छ भने अर्कोतर्फ पनि लेयरहरू बेसहरू बनाउँदैछ हैन। कालोपत्रे गर्नको लागि यहाँनिर नाला पनि निर्माण भएको छ हैन एकातर्फ। र अगाडिपट्टि हामीले बुढी बजार देख्छौँ, त्यस्तै विजयपुर देखिन्छ यहाँबाट। अब विजयपुरभन्दा तलपट्टि विजयपुरको खोलामा कालोपत्रे गरेको छैन हैन त्यो उकालोमा, नत्र सबै कालोपत्रे भइसकेको छ यतापट्टि। अहिले पोखरा आउने बेलामा यो विजयपुरको खोलामा एकदमै ट्राफिक हुने गर्छ हैन। कहिले त यहाँ घन्टौँसम्म पनि बस्नुपर्ने हुन्छ, यस्तो जाम हुन्छ के यहाँनिर। अनि धुलो पनि त्यस्तै उड्ने हैन। अब यो गर्मीको बेलामा त यति हतियार लाउँछ नि जाम परेपछि त हैन। उताबाट सर आयो हैन, अनि यहाँ आएपछि चाहिँ झ्याप्प रोकिएर धुलोमा बस्नुपर्दा एकदमै गाह्रो हुन्छ। यहाँ चाहिँ अब सवारी साधनहरू आएपछि जाम पर्ने हैन, यसलाई अलि सहज बनाउने कोसिस पनि गर्नुपर्छ हैन यो अब निर्माण गर्ने कम्पनीहरूले पनि। अनि अहिले हामी यही सुन्दरी बजारबाट अगाडि जाँदैछौँ हैन। अगाडिपट्टि अर्घौँ चोक देखिएको छ। अर्घौँ चोकभन्दा अगाडिपट्टि अब डाँडाको नाक भयो, अनि त्यही डाँडाको नाकमा रहेको चेकपोस्ट नेरको खोलामा अहिले पुल निर्माणको काम भइराखेको छ। नत्र अन्त सजिलो नै रहेको छ सडक। यो पुल बनाउन लागेको ठाउँमा पनि थोरै भए पनि जाम हुन्छ हैन यहाँ पनि। अब यहाँबाट अगाडि गएपछि तालचोक हुँदै भण्डारडिगसम्म एकतर्फ कालोपत्रे गरिसकेको छ भने अब त्यहाँभन्दा अगाडि सैनिक बस्तीमा केही पनि।